यो जिन्दगी मेरो हर खुसी मेरा यी भावना चाहना। सिङ्गल कि मिङ्गल भन्नाले कुन हिसाबले?
तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ कि होइन? दर्शकहरूले पनि जान्न खोज्नु भएको छ यो कुरा होइन, भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
हजुर, म माला लिम्बू अब दिदी बहिनी भन्नुहुन्छ भने मैले उहाँलाई पर्सनल देखेको पनि छुइनँ है। उहाँको सिटिजनसिप लियो भन्दैमा म उहाँको मैले नेपाल बिर्सेँ भन्ने कुरा हुँदैन। अडियन्सको भिड देखेँ होइन, आफूलाई क्यामेरा अगाडि देखेँ, मान्छेहरूले मेरो पिक्चर्स क्लिक गरेको देखेँ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया। दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। पछिल्लो समय देख्नु भएको छ हामी अलिकति मिक्स किसिमको भिडियोहरू तपाईँहरूमा आज पेस गरिरहेछौँ। केही फरक, केही भाइरल कन्टेन्टहरू पनि आइरहेछ अथवा इन्टरभ्यूको अलिकति सङ्ख्या कम पनि भइरहेछ। हामीले सबै कुराहरूलाई समेट्ने कोसिस गरिरहेछौँ समाजका होइन। तर आज चाहिँ हामी विशेष गरी अलिकति रमाइलो अन्तर्वार्ता छौँ, किनभने हामीसँग आज एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको कुरा गर्ने हो भने अलिकति अगाडि उहाँले धेरैभन्दा धेरै मिडियाको साथ पाउनु भएको थियो। करिब करिब 2 वर्ष अगाडि 2017मा जब उहाँको म्युजिक भिडियो रिलिज भएको थियो, जसलाई उहाँले आफैले प्रड्युस गर्नुभएको थियो, उहाँ आफैले त्यो गीतलाई गाउनुभएको थियो, उहाँको शब्द थियो त्यो गीतमा, सङ्गीत पनि उहाँको थियो। तर त्यो भन्नुको अर्थ उहाँ फेरि गायिका अथवा सङ्गीतकार त्यो भन्न मिल्दैन उहाँलाई, किनभने उहाँ त्यो सेक्टरको मान्छे भन्ने होइन, मिडियासँग नजिक मान्छे, मिडियालाई माया गर्ने मान्छे हो उहाँ। अब उहाँको परिचय विशेष गरी मोडलिङबाट स्टार्ट हुन्छ। बसाइ उहाँको लन्डन, करिब 9 वर्षदेखि उहाँ युकेमा बसोबास गर्दै आइरहनु भएको छ र त्यहीँ बसेर उहाँ मोडलिङ फिल्डमा चाहिँ अलिक बढी आबद्ध पनि हुनुभएको छ। र अर्को कुरा युकेमा उहाँले बढी जसो चाहिँ फेसन मोडलिङमा चाहिँ बढी आफूलाई आबद्ध गराउनु भएको छ र नेपाल उहाँको आवत जावत भइरहेको छ। पछिल्लो समय उहाँ अलिक बढी आवत जावत उहाँको नेपालमा छ, किनभने उहाँले चाहिँ नेपाली फिल्ममा चाहिँ उहाँको प्रवेश हुने सम्भावना बढिरहेको छ। सायद त्यो कुरा पनि आज उहाँले खोल्नुहुन्छ होला। सो हामीसँग हुनुहुन्छ अनिता लिम्बू, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दर्पण मिडियामा।
Thank you so much अनिसजी, मलाई पनि यो मौका दिनुभयो आज आएर यसो मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
अब अलिकति हाम्रो समग्र चाहिँ अलिकति एउटा सम्बन्ध जोड्ने हो भने करिब करिब 6-7 महिनाभन्दा अगाडिदेखि मैले तपाईँलाई फलो गरेर आएको होइन। अलिकति तर तपाईँ अब युकेमा बसोबास गर्ने भएको कारणले गर्दा अलिकति यता आउने समय पनि त्यति धेरै नजुरिरह नमिलिरह होइन। फेरि आउँदा आउँदा पनि तपाईँ अब आएकै पनि तपाईँको यति लामो समय भइसक्यो, अब सम्भवतः केही दिनमा तपाईँ रिटर्न हुने पनि बेला आइसकेको छ होइन। प्रायः वर्षमा आइराख्नुहुन्छ होइन नेपाल, कतिको आउनुहुन्छ?
हजुर, म वर्षमा कम्तीमा पनि दुईचोटि चाहिँ आउँदै जाँदै गर्ने क्रम चाहिँ मेरो भइरहेछ।
जस्तो अब तपाईँलाई भनौँ न, अब मैले प्रायः देखेको अलिकति कार्यक्रम सन्दर्भ मिलाएर आउनुहुन्छ कि, जस्तो केही प्रोग्रामहरू यतातिर भयो भने अथवा होइन, अब रिलेटिभ्स चाडबाड भन्ने कुरा त छँदैछ होइन, त्यो त अब अकेजन त छँदैछ, तर त्योभन्दा पनि अलिकति बढी कसैसँग भेटघाट अथवा अलिकति केही काम विशेष लिएर बढी आउनुहुन्छ होइन, अथवा त्यो बाहेक पनि अरू केही रुचि बोकेर आउनुहुन्छ नेपाल?
नेपाल भनेको त अब मेरो मातृभूमि नै हो होइन। कुनै कारणै चाहिन्छ भन्ने पनि छैन, यसो फुर्सद भएको बेला, मेरो समय भएको बेला म आउने जाने त गरिरहन्छु। तर यो पछिल्लो समयमा चाहिँ म मोडलिङ फिल्डमा भएको भएर चाहिँ कुनै कार्यक्रम छ अथवा केही मेरो विशेष प्रोजेक्टहरू छ भने चाहिँ म आउने गर्छु। हजुर
अब अलिक दर्शकलाई अलिक खुलाइदिउँ होइन। अब नेपालको सन्दर्भको हिसाबले इटहरी तपाईँको जन्म होइन, इटहरी,
हजुर। जन्म त मेरो पूर्वी क्षेत्रमा ताप्लेजुङ, अनि म हुर्केको ठाउँ चाहिँ इटहरी।
हजुर, इटहरीमा हुर्किनु भयो होइन।
हजुर,
अब इटहरीमा हुर्किनु भयो, अब 2010मा भनौँ न युकेको यात्रा तपाईँले तय गर्नुभयो एज अ स्टडीको हिसाबले होइन, र एक हिसाबले भनौँ भने युकेमा भासिनु भयो त्यो भन्न मिल्छ?
युकेमा भाँसिनु मिल्दैन होला सायद, किनभने म भाँसेको भए म आउने थिइनँ है। यत्रो यत्रो 9 वर्षमा म कम्तीमा पनि 10 चोटि त आइसकेँ होला होइन, त्यही भएर भाँसियो भन्नु चाहिँ मिल्दैन।
जस्तो तपाईँको फ्यामिलीहरू सबै उता हुनुहुन्छ होइन, अब एज अ तपाईँले सिटिजनसिप पनि उताको लिइसक्नु भएको छ एज अ होइन कुरा गर्ने हो भने त्यो
हजुर,
भनेपछि त्यो हिसाबले त तपाईँ भाषिकै देख्नुभयो नि त होइन र, एउटा मतलब त्यो लन्डनसँग तपाईँ नजिक हुनुभयो, नेपालको सिटिजनसिपलाई तपाईँले त्याग्नुभयो भन्ने कुरा पनि देखियो नि त यहाँनिर।
त्यस्तो भन्दा पनि आफ्नो मातृभूमि भनेको चाहिँ मनमा हुन्छ है, आफ्नो मौलिकता भनेको चाहिँ जहिले पनि आफ्नो मनमा हुन्छ। त्यही भएर उहाँको सिटिजनसिप लियो भन्दैमा म उहाँको मैले नेपाल बिर्सेँ भन्ने कुरा हुँदैन। हजुर, नेपालको माया भन्ने सधैँ रहिरहन्छ।
सधैँभरि मनमा छ जुनसुकै देशमा भए पनि होइन।
हजुर हजुर, त्यही भएर म आउने जाने क्रम एकदमै बढिरहेछ पछिल्लो समयमा।
अब अलिकति तपाईँको अब मोडलिङको कुरा गरौँ होइन, जस्तो तपाईँलाई नेपालका नेपालीहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, तर फिल्म इन्डस्ट्रीमा अथवा यताको कला क्षेत्रमा चाहिँ बढी जस्तो तपाईँलाई रेकगनाइज, तपाईँ युकेमा चाहिँ मोडलिङको हिसाबले बढी परिचित हुनुहुन्छ होइन, धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ। त्यो एउटा नेपाली कला क्षेत्रको लागि पनि अथवा नेपालीहरूको लागि पनि गौरवको कुरा हो होइन, एउटा हाम्रो नेपाली चेलीले एउटा चाहिँ प्रदेशमा बसेर त्यति धेरै प्रगति गर्नु अथवा तपाईँ त्यहाँनिर चिनिनु भनेको त हाम्रो नेपाल चिनिनु हो नि त, त्यो पनि अलिकति जोडिन्छ नि होइन। यो कुरालाई कसरी जोड्नुहुन्छ, कसरी लिनुहुन्छ?
यो कुरालाई म एकदमै एप्रिसिएट गर्छु। जसरी चाहिँ मैले लन्डनमा बसेर पनि लन्डन फेसन विकहरू, फेसन मोडलिङहरू गरिरहेको छु। म पनि प्रोग्रामतिर जाँदाखेरि म एक्लै हुन्छु एज अ नेपाली होइन, र एक्लै देख्दाखेरि पनि मलाई नेपालीको साथ होइन, नेपालीको माया, उहाँहरूले जसरी मलाई मेरो कामलाई एप्रिसिएट गरिरहनु भएको छ होइन, एउटा नेपाली भएर पनि विदेशी ठाउँमा आफ्नो पहिचान बोकेर एउटा मोडलिङ क्षेत्रमा लागिरहनु भएको छ भनेर जसरी चाहिँ मलाई एक प्रकारले एउटा साथ दिनुभएको छ, त्यो कुरालाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु मनबाटै। मलाई एकदमै खुसी लाग्छ त्यो महसुस गर्न पाउँदा।
जस्तो भनौँ न, अब तपाईँ अब 2010मा गएपछि भन्न अब तपाईँ युकेमा जन्मिनु भएको होइन होइन, तपाईँ 2010मा जानुभयो, 9 इयर्स तपाईँ त्यहाँ बिताउँदै गर्दा स्टडीको लेभलमा एउटा एजमा तपाईँ जानुभयो होइन, त्यो हुँदै गर्दा 9 वर्षको अन्तरालमा तपाईँले आफ्नो स्टडी पुरा गर्नुभयो होइन, आफूले ट्रेनिङहरू लिनुभयो, फेरि मोडलिङमा पनि तपाईँ आबद्ध हुनुभयो भनेपछि धेरै कुराहरू तपाईँले पार गर्नुभयो नि त होइन। अब एउटा तपाईँ नेपालबाट गएको चेली, त्यो देश भनेको प्रदेश हो होइन, नेपालभन्दा भिन्न फरक होइन, त्यहाँ सबै विभिन्न किसिमको मान्छेहरूसँग तपाईँको भेटघाट भयो, काम गर्नुभयो भनेपछि त्यो कतिको एउटा हुन्छ नि सर्भाइभ गर्न अथवा त्यहाँको त्यो मोडलिङमा भिज्न कतिको गाह्रो हुँदो रहेछ अथवा त्यसलाई पार गरेर माथि जान कतिको गाह्रो हुँदो रहेछ?
सबैको एउटा स्ट्रगलिङ फेज हुन्छ है। कुनै पनि सक्सेस पाउनुभन्दा पहिला एउटा मेहनत, एउटा लगनशीलता चाहिन्छ है। तर म चाहिँ अब सानैदेखि नै एकदम मिडिया क्षेत्रमा चाहिँ मलाई एकदमै काम गर्न मन लाग्ने, मलाई एकदम त्यो प्यासन भएको कारणले चाहिँ म कहिले कहिले त्यहाँ पुगेँ र कहिले चाहिँ मेरो त्यो लेभल भयो मेरो प्रोफेसनको होइन, त्यो चाहिँ मलाई एकदमै मैले चाहिँ सायद इन्जोय गरेर होला, त्यही भएर पनि मैले चाहिँ त्यो फिलै गरिनँ क्या कहिले पनि। कहिले चाहिँ म स्ट्रगल गरिरहेको थिएँ, कहिले चाहिँ मैले त्यो काम पाएँ र कहिले चाहिँ म यसरी मेरो देशको लागि एउटा रिप्रेजेन्टेसन बन्न पाएँ भनेर चाहिँ मैले त्यो फिलै गर्न पाइनँ। जे होस् एकदमै खुसी लागिरहेछ।
जस्तो मैले अघि दर्शकहरूलाई भनेँ नि होइन, जस्तो तपाईँको 2017मा तपाईँको केही अन्तर्वार्ताहरू आए, धेरै मिडियाले तपाईँलाई सपोर्ट गर्नुभयो, तर 2 वर्ष बितिसकेको छ होइन, त्यसपछि तपाईँ अलिकति कला क्षेत्रमा नेपालीको हिसाबले अलिक बढी तपाईँ चाहिँ आबद्ध हुन सक्नु भएन होइन, किनभने त्यसपछि तपाईँको म्युजिक भिडियोहरू पनि आएन अथवा तपाईँ मिडियामा पनि बढी अब त्यति बेला देखिनु भएन भन्ने गर्दा धेरै दर्शकहरूले तपाईँलाई कतिले बिर्सिनु भयो कि अथवा कतिले अलिकति रिफ्रेस पनि हुनसक्छ होइन अन्ताजीको बारेमा। सो अलिकति हामी 2010देखि स्टार्ट गरौँ। तपाईँको युके गइसकेपछि त्यहाँको फेसनसँग तपाईँ मोडलिङसँग कसरी आबद्ध हुनुभयो, तपाईँको स्ट्रगल फेज कसरी सुरु भयो?
मेरो चाहिँ कस्तो थियो भने मैले फर्स्ट आफ्नो जर्नी चाहिँ कसरी स्टार्ट गरेँ भने मैले एउटा मेरो अनलाइनमा मैले एउटा प्रोग्राममा चाहिँ एउटा फेसन सोमा चाहिँ जुन चाहिँ बर्मिङहममा हुनेवाला थियो, त्यहाँ चाहिँ we need a model, so if you want to apply you can apply भनेर मैले एउटा एडभर्टिजमेन्ट पढेँ। त्यसपछि चाहिँ मैले अनलाइन एप्लिकेसन भरेको थिएँ है। अनि I was not serious because I was not sure like म चाहिँ सेलेक्ट हुन्छु होला भनेर, बट फर्चुनेटली भनौँ I got a message, म चाहिँ I was selected as a model but you need to attend casting भनेर भनेको थियो। अनि म चाहिँ सिरियसै नभएको कारणले कास्टिङमा नि म आउँदिनँ भनेर भनिसकेको, but I don't know it is के भनौँ एउटा मान्छेको जर्नी है, एउटा मान्छेको भनौँ न एउटा संजोग नै भन्नुपर्छ। अनि उहाँहरूले चाहिँ मलाई, उहाँको म्यानेजरले चाहिँ होइन, if you don't attend casting होइन, स्टिल we need you, तपाईँको प्रोफाइल एकदम राम्रो छ, जे होस् तपाईँले प्रोग्राम मात्र एटेन्ड गर्नुभए पनि हुन्छ, we have local designers, तपाईँले चाहिँ डिजाइनहरू जस लगाएर तपाईँले चाहिँ ऱ्याम्प मोडलिङ गर्नुपर्ने हुन्छ भनेर मलाई भनिसकेपछि मैले चाहिँ okay, I can attend it उसो भए भनेर म त्यहाँ गएँ। त्यसपछि चाहिँ मैले गइसकेपछि पर्फर्मेन्स गरेँ। अनि एक प्रकारको जब मैले अडियन्सको भिड देखेँ होइन, आफूलाई क्यामेरा अगाडि देखेँ, मान्छेहरूले मेरो पिक्चर्स क्लिक गरेको देखेँ, मैले साँच्ची नै wow, it was like I dreamed of this once upon a time भन्ने फिल भएपछि okay, I'm gonna do this भन्ने मैले स्योर भएपछि त्यसपछि एउटा लोकल ब्युटी पेजेन्ट भएको थियो, it was not a big, अनि त्यसमा आफूलाई रिप्रेजेन्ट गरेँ, त्यसमा आफूलाई इन्भल्भ गराएँ। अनि it was a charity show। अनि सानैदेखि मलाई चाहिँ एकदमै च्यारिटी प्रोग्रामहरूतिर होइन एकदमै इन्भल्भ हुन पनि मन थियो होइन, आफूसँग भएको ट्यालेन्ट अथवा आफूले सक्ने काम सक्ने क्षमता छ भने चाहिँ आफूले गर्न सकिन्छ भने च्यारिटी प्रोग्रामहरू, कसैलाई सहयोग गर्ने कामहरू किन नगर्ने त भन्ने हिसाबले चाहिँ मैले च्यारिटी ब्युटी पेजेन्टमा भाग लिएँ। अनि I got a kind of success भनौँ न, I won Miss Talent and Miss Charity and first runner अपसम्म भएँ। त्यसपछि मोडलिङ क्रम अझ बढ्दै बढ्दै गयो। अनि I went to the castings for London Fashion Week, जुन चाहिँ वर्षमा दुईचोटि हुन्छ, in February and in September। अनि फेब्रुअरीको लन्डन फेसन विकमा मैले एप्लाई गरेँ। त्यसपछि मलाई कास्टिङको लागि बोलाउनु भयो। त्यहाँ चाहिँ मेनी मोडल्सहरू चाहिँ एप्लिकेसनको लागि आउँछ है। अनि त्यसपछि आफूले इन्टरभ्यू दियो अनि कास्टिङमा एटेन्ड भयो। त्यसपछि ओके, you're selected भनेपछि मैले आफ्नो पर्फर्मेन्स दिन पाएँ, आफू त्यसमा ऱ्याम्प मोडलिङ गर्न पाएँ, डिफ्रेन्ट युरोपियन डिजाइनर्सहरूको वेयरहरू थियो। अनि यसरी चाहिँ मेरो मोडलिङ क्रम चाहिँ अहिलेसम्म छ। जे होस् म फेसन मोडलिङतिर आफूलाई रिप्रेजेन्ट गरिरहेको छु।
अब तपाईँले अलिकति उताको कुराहरू खोल्नुभयो होइन, जस्तो अब स्टार्टिङमा तपाईँले भन्नुभयो फेसनको कुराहरू होइन, मोडलिङको कुराहरू गर्नुभयो होइन, त्यो चिज तपाईँले भर्खर भन्नुभयो नि, त्यो भाँसिने कुराहरू पनि अलिकति म जोड्छु कि यहाँनिर होइन।
हजुर हजुर, ओके,
जस्तो तपाईँले त्यहाँ गएर आफ्नो स्टडी क्लियर गर्नुभयो, सकाउनु भयो, त्यो एउटा पाटो छ।
हजुर
सायद त्यो चिज तपाईँले नेपालमा पनि त पुरा गर्न सक्नुहुन्थ्यो होइन, त्यो बेला त समय सन्दर्भ पनि ठिक थियो, अहिले जस्तो यति धेरै भताभङ्ग थिएन जस्तो लाग्छ मलाई, या सजिलो थिएन
हजुर हजुर। कुन चाहिँ सन्दर्भमा?
मोडलिङको सन्दर्भमा चाहिँ?
मोडलिङ सन्दर्भमा?
जस्तो तपाईँले आफूले पनि भन्नुभयो नि मलाई सानैबाट त्यो इच्छा थियो भनेपछि त।
हजुर, मलाई इच्छा चाहिँ भएकै हो सानैदेखि, तर मैले आफैले आफूलाई चाहिँ कहिले पनि म गर्छु नै होला त भन्ने कहिले पनि मैले सोचिनँ। अनि मैले तपाईँलाई जसरी भने नि, it was a coincidence, मैले जस्ट एप्लाई गरी हेरौँ न त भनेर त्यसपछि चाहिँ हुँदै गयो।
हजुर हजुर
हुँदै जाने क्रममा चाहिँ जस मैले उहाँ पनि काम पाउँदै गएँ। त्यही कारणले चाहिँ नेपाल आउनलाई चाहिँ त्यति मैले सिरियसली सोचिनँ, तर जे होस् नेपाल पनि आइरहेको छु भ्याएसम्म, अनि मैले नेपालमा पनि गर्न सक्ने कामहरू गरिरहेको छु।
हजुर। अब म 2017को मिडियासँग अट्याचमेन्ट जोड्छु, मैले अघि नै भनिसकेँ होइन, तपाईँको गीत जुन आयो यो जिन्दगी भन्ने होइन, जुन तपाईँको रिलिज गर्नुभयो, आश्चर्यचकित कुरा तपाईँको पहिलो म्युजिक भिडियो होइन, त्यो नेपालको लागि चाहिँ, फेरि आफैले गीत गाउनुभयो, आफैले सङ्गीत भर्नुभयो, आफै मोडलिङ गर्नुभयो होइन।
हजुर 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 हजुर।
अब त्यो अलिकति त्यो पनि कोइन्सिडेन्स थियो अथवा त्यो चाहिँ के थियो?
त्यो कोइन्सिडेन्स थिएन। त्यो चाहिँ कस्तो हो भने म नेपाल आउने क्रममा जस मैले उहाँ फेसन विक गरिसकेपछि थोरै मिडियाहरूले मलाई कभरेज पनि गर्नुभयो, जुन चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछि मैले यहाँ पनि डिफ्रेन्ट फेसन सोजहरूमा पनि मैले एज अ सो स्टपर पनि आफूलाई रिप्रेजेन्ट गरेँ। अनि त्यसपछि अलिअलि मिडियामा आएपछि मलाई म्युजिक भिडियोहरूतिर पनि अफर आएको थियो। अनि अफर आउँदाखेरि चाहिँ मैले अब मलाई नै चाहिँ कस्तो खालको चाहिँ म्युजिक भिडियो गर्न मन छ त, मैले कसरी कुन खालको म्युजिक चाहिँ मलाई मनपर्छ भन्ने हिसाबले चाहिँ मैले जे होस् आफै म्युजिक बनाऊँ न त भन्ने, जे होस् म एकदमै प्रोफेसनल सिङ्गर पनि होइन, प्रोफेसनल कम्पोजर पनि होइन, म एकदमै सिङ्गिङै गर्छु भनेर म एकदम ट्रेन्ड सिङ्गर पनि होइन, बट सानैदेखि गाउन चाहिँ गाउँथेँ, गुनगुनाउँथेँ भनौँ न, गाउन भन्दा नि होइन। अनि मैले चाहिँ ठिक छ म यो प्रकारको म्युजिक चाहिँ निकाल्छु भनेर मैले यसो लेख्न बसेँ। दुई चारवटा शब्दहरू मैले आफै कम्पोज गरेँ, भोलिपल्ट रेकर्डिङ गर्न गएँ।
त्यसरी नै मैले चाहिँ एउटा भिडियो तयार गरेँ भनौँ।
त्यसपछि तपाईँको अर्को म्युजिक भिडियो आएन होइन, भन्नुको अर्थ त्यो रहरमा सीमित थियो, मतलब त्यसपछि चाहिँ अथवा आफूले जस्तो भर्खर भन्नु पनि म एज अ प्रोफेसनल सिङ्गर होइन भनेपछि कहीँ कतै आफूलाई चाहिँ मनभित्रबाट म यो चिजको लागि लायक होइन, मैले किन गर्नु भनेर तपाईँ स्टप हुनुभएको कि? किनभने तपाईँको भिडियो अथवा गीत हेर्ने हो भने त्यो त राम्रो छ, तपाईँको स्वर पनि राम्रो सुनिएको छ, धेरैले एप्रिसिएसन गर्नु पनि भएको हो होइन, त्यो चिजलाई, त्यो सिलसिलालाई किन बन्द गर्नुभयो तपाईँले?
मैले त्यो सिलसिलालाई बन्द गरिनँ, बट कस्तो भयो भने त्यसपछि पनि मैले लन्डनमा एउटा म्युजिक भिडियो बनाएँ, एप्रिसिएसन आयो, बट मैले आफ्नो यो भिडियोको क्रम चाहिँ बन्द गर्नुको कारण भिडियो पनि मेरो धेरै छैन, एक दुईवटा मात्रै छ होइन। अनि जस मलाई चाहिँ मुभीमा चाहिँ इन्ट्रेस्ट भएको कारणले चाहिँ अब जस मुभीको राम्रो अफरहरू आयो भने चाहिँ बरु मुभीमै गर्छु भन्ने हिसाबले चाहिँ मैले भिडियोहरू चाहिँ कम गरेको। त्यसपछि नि अफरहरू त आएको थियो म्युजिक भिडियोको निकै नै, बट जस आफूलाई चाहिँ अलिकति समय लिएर एउटा राम्रो मुभीको अफर आयो भने चाहिँ गर्छु भन्ने सोचिरहेको थिएँ। मुभिजहरू पनि एक दुईवटा अफर कुराहरू भएको थियो, बट म चाहिँ समय लिउँ होइन, अब गरिसकेपछि राम्रै गरौँ भन्ने हिसाबले चाहिँ मैले त्यो क्रमहरू चाहिँ अलिक बन्द भन्दा पनि अलिकति कम गरेँ।
हजुर, कम गर्नुभयो। जस्तो त्यो कुरालाई जोड्ने हो भने जस्तो तपाईँको चाहिँ पछिल्लो समय जब हामी हेर्दै हेर्दै गर्ने हो भने जति पनि हिरोइनहरू बाहिर आउनु भएको छ केही बाहेक उहाँहरूको पहिलो गन्तव्य भनेको चाहिँ उहाँले चाहिँ म्युजिक भिडियो इन्डस्ट्रीलाई नै पार गरेर आउनु भएको छ कि होइन, धेरै म्युजिक भिडियोहरू खेलेर उहाँहरू चाहिँ अलिकति निखारिएर होइन त्यहाँबाट उहाँहरू सेलेक्सन भएर फिल्ममा आउनु भएको धेरै हुनुहुन्छ। सायद त्यो सिलसिला अलिकति बन्द नगरेको भए त्यहाँबाट पनि तपाईँको सम्भावना अझै बढेर तपाईँ यति बेला नेपाली मुभीमा आइसक्नुहुन्थ्यो कि? त्यो चिजलाई फर्केर कहिले सोच्नुहुन्छ कि सोच्नुहुन्न?
त्यो चिजलाई फर्केर सोचिहाल्ने अवस्था आएको छैन जस्तो लाग्छ है जहाँसम्म मलाई।
हजुर,
अनि म जस लन्डनमा गएर
मतलब आफूले जे गर्यो ठिक गरे जस्तो लाग्छ तपाईँ त्यो बेलामा चाहिँ?
ठिकै छ भनौँ न, नट मैले जे गरेँ I'm right भन्दिनँ म, ठिकै छ जे होस् होइन। अनि लन्डनमा पनि म ड्रामा क्लासहरू पनि लिइरहेको छु होइन, अनि फेसन मोडलिङहरू त गरि नै रहेको छु। अनि जे होस् अहिले पनि स्टिल कुराहरू त भइरहेको छ मुभीहरूको, बट म चाहिँ अब एउटा राम्रो प्रोजेक्ट नै गरौँ बरु
राम्रो प्रोजेक्टको पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा छु है, तर I don't know, पर्खाइमा चाहिँ छु हजुर।
हजुर, साँच्चीकै अब दर्शकहरूले पनि राम्रै प्रोजेक्टबाट तपाईँलाई चाहिँ फिल्ममा देख्न पाउनु हुनुहुन्छ होला होइन, हामी पनि त्यो एउटा आशा राखौँ होइन। अब जस्तो फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भने तपाईँले कतिको सुन्नु भएको छ, तर हामीले सुन्यौँ अथवा हामीले कहीँ कतै त्यो भोग्यौँ पनि तपाईँलाई देख्दै गर्दा तपाईँलाई माला लिम्बू भनेर भनिन्छ नि, तपाईँको कास्ट पनि मिल्दो रहेछ, कहीँ कतै तपाईँहरू दिदीबहिनी त होइन, फेरि यहाँनिर फेरि एउटा कन्फ्युजन हुनसक्छ है।
माला लिम्बू अब दिदी बहिनी भन्नुहुन्छ भने मैले उहाँलाई पर्सनल देखेको पनि छुइनँ है, जस उहाँलाई मिडियामा त देखेको, अनि त्यस्तो दिदी बहिनीमा कन्फ्युज नहुनुहोस् है।
हजुर हजुर,
जस भन्नुहुन्छ मान्छेहरूले मलाई फर्स्ट टाइम देख्दाखेरि माला लिम्बू हो कि नै भन्नुहुन्छ, not like माला लिम्बू जस्तै देखिनुहुन्छ होइन, माला लिम्बू हो कि नै भन्नुहुन्छ है।
जस्तो माला लिम्बू भनेर बोल्न आउनु भएको चाहिँ छैन तपाईँलाई, मतलब मालाजी भनेर कोही त्यस्तो?
आउनु भएको छ, आउनु भएको छ भन्नाले म I can't be sure होइन, जे होस् मलाई चाहिँ माला लिम्बू भनेर फोटो क्लिक गर्न चाहिँ आउँछन् है। अनि हजुर त्यो कुराहरू चाहिँ हुन्छ।
जस्तो अरूको नामबाट तपाईँ भनौँ त्यसरी हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भनौँ न, अब आफू त त्यो होइन त्यो मान्छे चाहिँ होइन।
हजुर। उहाँ जे होस् नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रै कलाकार हुनुहुन्छ होइन, त्यो कुरालाई म रेस्पेक्ट गर्छु होइन। तर जे होस् मेरो पनि आफ्नै आइडेन्टिटी छ होइन, मेरो पनि आफ्नै प्रोफेसन, र जस मलाई चाहिँ आफ्नै नामले चिनिएको मनपर्छ। हजुर।
हजुर, जस्तो अब अलिकति लन्डनको कुरा गर्ने हो भने जस्तो लन्डनबाट पछिल्लो समय धेरै उताको हाम्रो चाहिँ नायिकाहरू यता रेकगनाइज हुनुभएको छ होइन, जस्तो धेरै नामहरू छ त्यस्ता। इभन तपाईँको फिल्म बनाउने सङ्ख्या पनि लन्डनका प्रड्युसरहरूबाट अथवा त्यहाँको डिरेक्टरहरूबाट नेपालीहरू नै उहाँहरू पनि अलिकति बढिराख्नु भएको छ होइन, उताबाट त्यो सङ्ख्या बढ्दैछ। लास्ट टाइम पासपोर्ट पनि उतैबाट रिलिज भयो होइन, मिलन च्याम्स उत्तिकै तपाईँको चाहिँ उताको प्रखर निर्माता निर्देशक होइन, अहिले नेपालीको टपमा हुनुहुन्छ उहाँ। भनेपछि तपाईँलाई अलिकति सजिलो हुन सक्थेन? किनभने तपाईँहरू यदि उहाँहरूको कन्ट्याक्टमा हुनुभएको भए यहाँनिर एउटा कनेक्सन भन्ने चिज हुन्छ नि, त्यो कतिको जोडिँदो रहेछ, त्यो कतिको एउटा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा तपाईँलाई त्यो कति के लाग्छ?
त्यो चाहिँ जस जुनै पनि कुराको लागि एउटा कनेक्सन, एउटा सन्दर्भ मिल्न पर्यो होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ। बट म पनि अब आफ्नै फिल्डमा आफ्नै तरिकाले लागिरहेको भएर मैले पनि त्यो कुरालाई बढी फोकस गर्न पाइनँ, त्यही भएर पनि होला मैले लन्डनमै भएको कलाकारहरू पनि, लन्डनमै भएको डाइरेक्टर दाईहरूसँग पनि मैले यसरी पर्सनल्ली भेट्ने मौका पाएको छुइनँ। बट तपाईँले भन्नुभए जस्तो it's very important. या हजुर।
अब अरू कुरा जोड्नु, जस्तो फिल्म इन्डस्ट्री होइन, जति फिल्म इन्डस्ट्रीमा नाम छ नि होइन, त्यति नेपाली फिल्म इन्डस्ट्री बदनाम पनि छ क्या, त्यो सबैलाई थाहा भएको कुरा हो, तितो यथार्थ होइन।
हजुर हजुर
अब विशेष गरी नेपाली फिल्ममा प्रवेश गर्दै गर्दा होइन, अलिकति हिरोइन वर्गमा त्यो कुरा लागु हुन्छ अरे के, अलिकति धेरैभन्दा धेरै फ्लेक्जिबल हुनुपर्ने हिरोइन होइन, अलिकति डिरेक्टरहरूसँग उसले धेरै कुराको सम्झौता गर्नुपर्ने भनेर भनिन्छ नि, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् होइन, त्यस्ता थुप्रै घटनाहरू बाहिर आएका पनि छन्, थुप्रै नायिकाहरूले यो विषयमा बोल्नु पनि भएको छ होइन, कि यति सजिलो चाहिँ छैन फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नको लागि होइन, धेरै कुराहरूमा आफूले सम्झौता गर्नुपर्छ होइन, नेगेटिभ कुराहरू पनि आउँछ, अनैतिक प्रस्तावहरू पनि आउँछ भनेर भनिन्छ नि होइन।
हजुर हजुर हजुर
तपाईँले त्यो चिजहरू बेहोर्नु परेको छ कि परेको छैन अहिलेसम्म चाहिँ, जस्तो तपाईँ त्यो लाइनमा हुनुहुन्छ नि त अहिले होइन?
हजुर, म त्यो लाइनमा छु, मैले जस मुभी लाइनमा छु। अनि अफर प्रस्तावहरू भन्नाले पनि अब कुराकानीहरू मुभीको बारेमा मैले पाएको पनि छु, जस मुभीहरूको बारेमा मसँग डिस्कसन गर्नु पनि भएको छ। तर फर्चुनेटली त्यस्तो अवस्था चाहिँ मैले आजसम्म मैले पर्सनल्ली भोग्न परेको छैन, सुन्न परेको छैन होइन। अनि
अलिकति कुरा चपाउनु भएको हो कि अलिकति लुकाउन खोज्नु भएको हो कि, किनभने यो धेरैमा यो घटना घटित छ भनेर भन्छन् कि धेरैले, कतिले लुकाउनु हुन्छ अरे अलिकति आफ्नो त्यो बाहिर नआओस्, पब्लिकको थाहा नपाओस् भनेर कहीँ कतै लुकाउनु त खोज्नु भयो होइन, त्यस्तो अनैतिक प्रस्तावहरू आए तापनि नाम नखोलेर भन्न सकिन्छ त्यस्तो हो भने चाहिँ।
होइन, मैले पर्सनल्ली आफैले फिल नगरेको कुरा मैले भन्न पनि मिल्दैन होइन।
हजुर,
अब कति कसको के छ, पर्सनल लाइफको कुरा हो होइन, पर्सनल कुरा पनि हो। अनि मैले चाहिँ पर्सनल्ली चाहिँ त्यो कुरा चाहिँ भोगेको छुइनँ, सुनेको पनि छुइनँ। I don't know, थाहा छैन
भनेपछि अहिलेसम्म तपाईँलाई त्यस्तो गलत प्रस्ताव कसैबाट पनि आएको छैन, फिल्ममा खेलाइदिन्छु तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर?
त्यस्तो छैन, त्यस्तो छैन। जे होस् मलाई यो मुभी चाहिँ बनाउन लागेको छौँ हामीले, हाम्रो प्रोजेक्ट हो, हाम्रो कम्पनीले प्रड्युस गर्न लागेको छ, स्टोरी यस्तो यस्तो भन्ने खालको कुराहरू चाहिँ, पोजिटिभ कुराहरू चाहिँ धेरै धेरै मैले सुनिसकेको छु अनि कुराहरू गर्नु पनि भएको छ।
पोजिटिभ कुराहरू।
बट त्यस्तै तपाईँले जुन नेगेटिभ कुरा भन्नुभयो त्यो कुरा चाहिँ मैले पर्सनल्ली अहिलेसम्म चाहिँ छैन। जे होस् मैले सुनिरहेको हुन्छु बलिउडतिर पनि होइन, यस्तो न्युजहरू आइरहेको हुन्छ, तर मैले अब नदेखेको कुरा चाहिँ मैले हो नै पनि भन्न मिल्दैन। त्यस कारणले चाहिँ मैले आफूले चाहिँ भोगेको छुइनँ, त्यही भएर म त्यसलाई कन्फर्म गर्न सक्दिनँ।
भोलिको दिनमा त्यो चिज तपाईँमा लागु हुनसक्छ कि नसक्ला, किनभने तपाईँ यो लाइनमा हुनुहुन्छ, भोलि त त्यस्ता प्रस्तावहरू त आउला नि त होइन, त्यो पनि हामीले त्यसलाई पनि नकार्न त मिल्दैन।
हजुर
अहिले चाहिँ भोलिको दिनमा आउँदैन भन्न सकिँदैन नि त होइन, किनभने त्यो तपाईँ त्यो रेसमा हुँदै गर्दा त भोलि फिल्म लाइनमा आउँदै गर्दा त्यस्ता अनैतिक प्रस्तावहरू तपाईँलाई आउला फिल्मको लागि, त्यस्तो प्रस्तावलाई तपाईँ स्वीकारेर फिल्म गर्न तयार हुनुहुन्छ या त्यो प्रस्ताव बरु म स्वीकार्दिनँ, बरु म फिल्म लाइनमै आउँदिनँ अथवा मलाई फिल्म खेल्नु छैन भनेर त्यसरी बस्नुहुन्छ? त्यो अप्सन त तपाईँलाई त्यो बेलामा चाहियो नि त होइन।
होइन, तपाईँले त यसरी भन्नुभयो कि तपाईँलाई नै त्यस्तो प्रस्ताव आएको थियो कि क्या हो जस्तो तरिकाले।
होइन, धेरै सुनेछ होइन, होइन त्यस्तो तपाईँको कस्तो भनेपछि धेरै यस्तो कुराहरू होइन आएको छ प्रस्तावहरू होइन, त्यो फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै हिरोइनहरूले बोल्नु भएको छ यो विषयमा, यो तितो यथार्थ कुरा हो।
हजुर हजुर
होला तपाईँलाई यो कुरा अहिलेसम्म परेको छैन होला, त्यो एउटा पाटो भयो, तर भोलिको दिनमा नपर्ला भन्ने कुराको ग्यारेन्टी पनि त छैन नि त।
हजुर
त्यो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरो मात्रै।
हजुर, फ्युचर भनेको कसैले पनि प्रेडिक्ट गर्न सक्दैन होइन। भन्दैमा मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले भोगेको छुइनँ अलरेडी, मैले तपाईँलाई भनिसकेँ होइन। अनि म I don't know, maybe म एकदमै त्यो मुभी इन्डस्ट्रीभित्र छिरि नै सकेको पनि छुइनँ, त्यति ज्ञान पनि छैन मलाई त्यहाँसम्मको। जस तपाईँहरू मिडियामा हुनुभएको मान्छे हो, तपाईँहरूलाई धेरै ज्ञान पनि हुनसक्छ, धेरैको अब इन्टरभ्यूहरू पनि लिनुभएको हुन्छ होइन। अनि मेबी म चाहिँ अहिले अब त्यति भिजिसकेको छुइनँ मुभी इन्डस्ट्रीमा, त्यही भएर त्यो कुराहरूलाई चाहिँ मलाई चाहिँ त्यो कुराहरू चाहिँ एकदम स्पष्टसँग प्रष्टसँग त्यो कुरा चाहिँ मलाई पर्सनल्ली मलाई थाहा छैन। हजुर, अनि I don't know त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन है। अब तर सुन्नमा त आउँछ बलिउडतिर पनि, but I cannot confirm until अब मैले भोगिन्जेल होइन, मैले नभोगिन्जेलसम्म त मैले भन्न मिल्दैन।
हजुर, अब हामी अन्ततर्फ छौँ होइन, हामी एक दुईवटा कुराहरू म जोड्छु होइन, रमाइलो प्रसङ्गहरू होइन।
हजुर हजुर हजुर
अब तपाईँ मोडलिङमा हुनुहुन्छ, त्यो जोड्दै गर्दा राम्री उत्तिकै राम्री हुनुहुन्छ, त्यो त्यत्तिकै पनि आइहाल्छ होइन। अब हाइटको हिसाबले नेपाली हिरोइनहरूको हाइट अलिक कम छ कि, अलि नेपाली फिल्महरूलाई चाहिँ अलिकति फुच्ची फुच्ची हिरोइनहरू पनि भनेर नाम दिने गरिन्छ होइन हाइटको हिसाबले। तर तपाईँ चाहिँ एउटा मोडलिङको हिसाबले पनि तपाईँको हाइट धेरै अग्लो देखेँ मैले। कति छ तपाईँको हाइट?
Not very टल होइन, 5'7", 5 feet 7 inch।
त्यो पनि धेरै भयो होइन नेपालको लागि त।
नेपालको कन्टेक्स्टमा चाहिँ सायद होला, but when I'm in UK होइन, यो चाहिँ अब एभरेज नै मानिन्छ।
हजुर, जस्तो अब तपाईँ यति राम्रो हुँदै गर्दा मेकअपको कुराहरू पनि त्यहाँनिर जोडिन्छ होइन, मेकअपको कुरामा कतिको सेन्स हुनु छ नि तपाईँलाई, कतिको छ अलिकति दर्शकले कन्सियस?
हजुर, जस्ट म एउटा I think श्रृङ्गार भनेको चाहिँ नारीहरूको लागि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा हो है। एउटा नारीहरूले गर्नै पर्ने, आफ्नो पर्सनालिटी पनि झल्काउँछ यसले जस्तो लाग्छ। Not only अब एउटा नक्कलको हिसाबले मात्र नभएर एउटा हाइजिनको हिसाबले पनि मान्छे आफ्नो क्लिनलिनेस, आफ्नो मेकअपतिर ध्यान दिनै पर्छ जस्तो लाग्छ। जस म कन्सियस नै छु।
हजुर,
I like होइन, मेकअप गर्न मलाई मनपर्छ।
जस्तो अर्को एउटा इम्पोर्टेन्ट कुरा होइन, अलिकति सायद मैले मात्रै होइन धेरैले चाहिँ त्यो कुरा अलिकति फिल गर्नुभएको, अलिकति सामाजिक सञ्जालमा बढी खुल्नुहुन्छ हो, किन तपाईँको फोटोहरू पनि अलिक ओपन खालको फोटोहरू बढी देख्छु होइन,
कुन हिसाबले ओपन भन्नाले?
ड्रेसको हिसाबले, ड्रेस सेन्सको जस्तो भन्छ नि, जस्तो हाम्रो नेपालको कन्टेक्स्टभन्दा बाहिर, किन तपाईँ बढी लन्डनमा बस्ने हिसाबले होइन, तपाईँले प्रायः चाहिँ फोटोहरू पोस्ट गरिराख्नुहुन्छ सामाजिक सञ्जालमा, किन तपाईँ एकदमै धेरै एक्टिभ हुनुहुन्छ होइन, त्यो हिसाबले गर्दा धेरै दर्शकहरूको त्यो एउटा मनमा जिज्ञासा होला, अनिता चाहिँ अलिकति ओपन हो कि नेपाली हिरोइनहरूभन्दा अथवा नेपाली मोडल होला भन्ने पनि छ। तपाईँ रियली ओपन हो, अलिकति आफू ओपनै भएर अलिकति चाहिँ ड्रेसमा चाहिँ त्यति धेरै कुल भएर हिँड्ने मान्छे हो?
मलाई चाहिँ कस्तो लाग्छ भने ड्रेसअप भनेको चाहिँ आफ्नो पर्सनालिटी पनि हो होइन। ओपन अब कुन हिसाबले लिनुहुन्छ त्यो आफ्नो मान्छेको पर्सनल पर्सेप्सन हो होइन। अनि जुन वेमा मैले कपडा लगाउँदाखेरि मलाई कम्फर्टेबल हुन्छ त्यो लगाउने हो मैले। अनि मैले जे होस् तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरेको कुरा गर्नुभयो होइन, काहीँ पनि मैले चाहिँ त्यस्तो एकदम नेगेटिभ सेन्स जाने खालके ड्रेस चाहिँ लाएको छु जस्तो लाग्दैन। जस म जेमा कम्फर्टेबल हुन्छु, एउटा फेसन पनि हो होइन, त्यही लुगाहरू नै लाउँछु म।
जस्तो तपाईँ भनौँ न, अब आफू फिजिकको हिसाबले तपाईँ एकदमै फिजिकली तपाईँ एकदम फिट हुनुहुन्छ होइन, त्यो कुरा त्यहाँनिर त्यो एउटा हटनेसको पनि कुरा जोडिन्छ नि होइन, आफू कतिको हट जस्तो लाग्छ तपाईँलाई, आफ्नो एउटा चाहिँ पर्सेप्सन हुन्छ नि
हट जे होस् म फिजिकली फिट छु, I know that because I do exercise होइन। अनि मेन्टेन गर्न पनि आवश्यक छ, not only like public फिगरले मात्र नभएर मान्छेहरूले चाहिँ आफ्नो हेल्दी लाइफस्टाइल मेन्टेन गर्नलाई, स्वस्थ रहनलाई फिजिकली फिट हुनैपर्छ होइन। अब हट देख्नुहुन्छ भने मेबी
त्यो जस्तो लाग्छ तपाईँलाई?
I can't deny अरे।
जस्तो अब तपाईँले हेल्थको कुरा जोड्नुभयो, आफू कन्सियस पनि छु भन्नुभयो होइन, र त्यहाँनिर फिटनेसको पनि कुरा जोड्दै गर्दा धेरै दर्शकहरूलाई चाहिँ तपाईँलाई हेरेर प्रेरणा पनि मिल्न सक्छ, हामी पनि अनिताजी जस्तै हुन पाए हुन्थ्यो, फिजिकल्ली होस् अथवा मेकअपको हिसाबले होस् होइन। अब अलिकति तपाईँले टिप्सहरू दिनुपर्दा जस्तो फिजिकल्ली फिट हुनुको रहस्य तपाईँ के के गर्नुहुन्छ फिजिकल फिट रहनको लागि होइन, आफ्नो खानाकुराहरू पनि त्यहाँनिर जोडिन्छ, अलिकति डिस्क्रिप्सन गराइदिनुहोस्।
म आफ्नो एक्सपिरियन्स भन्छु होइन, I don't say like यही गर्नुपर्छ त्यही गर्नुपर्छ, बट मेरो एक्सपिरियन्समा चाहिँ फिट रहनलाई चाहिँ तपाईँले चाहिँ आफ्नो बडीलाई चाहिँ एकदमै टु हार्ड एक्सर्साइज पनि गर्न हुन्न होइन, एकदमै स्ट्रेस पनि दिन हुन्न। जे होस् तपाईँले सर्टेन टाइम टेबल छुट्याएर यति एक्सर्साइज गर्ने, अनि त्यसपछि ब्यालेन्स डाइटमा पनि म त्यति कन्सियस मान्छे पनि होइन, म फ्याट फ्री खाना नै खान्छु भन्ने पनि छैन, तर कति एमाउन्ट खाने त होइन, कसरी आफ्नो बडीलाई फिट राख्ने, अनि कुन टाइम रेस्ट गर्ने, कति स्लिप चाहिन्छ आफ्नो बडीलाई, अनि फिजिकल एक्सर्साइजको कुरा आउँछ हो। यिनीहरू चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ। You should not be like तपाईँले भोकै आफूलाई राखेर एकदमै थिन बनाएर त्यो चाहिँ अलिक विक बनाउँछ क्या मान्छेलाई। त्यही भएर आफूहरूले चाहिँ मैले चाहिँ जे होस् म टाइम टाइममा खान्छु पनि, अनि एक्सर्साइज नै गर्छु, अनि प्रपर रेस्ट पनि लिनुपर्छ।
अब अन्तिम प्रश्न होइन, तपाईँको पर्सनल कुरा तर दर्शकहरूसँग निकै नजिकको हिसाबले जोडिएको प्रश्न है, तपाईँ सिङ्गल कि मिङ्गल?
हजुर।
यो हरेक मोडललाई अथवा हरेक हिरोइनलाई आउने प्रश्न हो होइन, हरेक अन्तर्वार्तामा तपाईँलाई पनि यो प्रश्न आयो, यो कुनै ठुलो कुरो होइन होइन। अब तपाईँकोबाट जवाफ चाहिँ कस्तो आउँछ होला?
मबाट जवाफ सिङ्गल कि मिङ्गल भन्नाले कुन हिसाबले?
तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ कि होइन, दर्शकहरूले पनि जान्न खोज्नु भएको छ यो कुरा होइन, भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
हजुर, म प्रोग्राममा कसरी आइरहेको छु तपाईँले देखिरहनु भएको छ है, त्यो हिसाबले बुझ्नुहोस्।
तपाईँ सिङ्गल भन्दा सिङ्गल भन्न मिल्यो त्यसो तपाईँलाई?
तपाईँले मलाई सिङ्गलै देख्नु भएको छैन र?
अब अहिले त सिङ्गलै आउनु भएको छ होइन,
हजुर, जसरी देख्नुहुन्छ त्यसरी बुझ्नुहोस् न।
ठिक छ, हामी तपाईँको हिसाबले सिङ्गल भनौँ होइन।
हजुर
जस्तो हुन त तपाईँ अहिले आफ्नो एउटा करियरको लागि बढी फोकस हुनुहुन्छ होइन, तर एउटा समय सन्दर्भ आउँछ, एउटा समय आउँछ भोलि विवाहको पनि एउटा तपाईँले बारेमा सोच्नुपर्ने हुनसक्छ एउटा कुनै पोइन्टमा होइन।
हजुर हजुर
अब तयारी त तपाईँले गर्नु भएको छैन होला अहिलेको हिसाबमा, एउटा सोचाइको हिसाबले पनि, तर एउटा पर्सेप्सन भन्ने चिज हुन्छ नि त मान्छेलाई होइन।
हजुर।
सोचाइ भन्ने चिज कस्तो खालको चाहिँ केटा भयो भने अथवा तपाईँलाई माया गर्ने मान्छे कस्तो खालको गुणहरू त्यो मान्छेमा भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो चिज स्वीकार्य हुन्छ होला अथवा त्यो मान्छे स्वीकार्य हुन्छ होला, अलिकति केही आफ्नो थोरै पर्सेप्सन।
पार्टनर भनेको जहिले पनि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। हजुर, अनि जे होस् मेन इम्पोर्टेन्ट कुरा भनेकै अन्डरस्ट्यान्डिङ अनि एज अ फ्रेन्ड, त्यो हिसाबले दुइटै कुरा मिल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै आज निकै रमाइलो कुराकानी गर्नुभयो होइन, पुरानो कुराहरू पनि खोल्नुभयो, केही नयाँ कुराहरू पनि खोल्नुभयो, दर्शकहरूलाई पनि अलिकति रिफ्रेस भयो होइन।
हजुर हजुर
अब जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई बिर्सिनुभएका, तपाईँलाई माया गर्नुभएका, तपाईँलाई फेरि याद गर्नुभएका, रिफ्रेस भयो नि त आज होइन, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण दर्शकवृन्दहरूलाई फर्स्ट अफ अल त मेरो प्रणाम। अनि यहाँहरूको मायाले र साथले गर्दाखेरि नै म आजसम्म यहाँ पुगेको छु। त्यसको लागि म एकदमै एप्रिसिएट गर्छु र यसरी नै माया गरिदिनुहोस्, यसरी नै साथ दिनुहोस्। हजुरहरूको पुगेको छु भन्न चाहन्छु। Thank you so much.
एकदमै नेपाल आएको समय मिलेर होइन हामीले आज एकदमै रमाइलो अन्तर्वार्ता गर्न पायौँ, हामीलाई पनि यो अवसर जुर्यो होइन।
हजुर हजुर।
दर्पण मिडियाको होल टिमको तर्फबाट तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँलाई याद भएसम्म तपाईँको त्यो गीतको थोरै लाइन तपाईँलाई याद छ भने सुनाएर आज कार्यक्रम हामी बिट मार्छौँ।
हुन्छ, आज मेरो स्वर त राम्रो भएको छैन, जे होस्
हजुर, सबैले त्यस्तै भन्नुहुन्छ होइन, तपाईँ पनि भन्नु।
म फेरि सिङ्गर पनि होइन है प्रोफेसनली, फेरि मलाई रुघा नि लागिरहेछ, बट स्टिल म गाइदिन्छु होइन। माया तिमी मेरो जीवन हौ, सहारा हामी एक अर्काको, तिमी आयौ मनमा रमायौ तनमा, यो जीवन सुम्पे तिमीलाई, यो जिन्दगी मेरो हर खुसी, मेरा यी भावना चाहना, तिम्रै निम्ति। Thank you.